होइन हो तपाईँ त।
त युके पनि टेक्नु पाएँ भनेपछि मेरो लामै आयु रहेछ। होइन नानी हो, होइन सर?
होइन, तपाईँको स्वास्थ्य अझै राम्रो छ, अझ राम्रो एकदम।
मैले त सोचेको थिएँ 70को राउन्डमा मात्रै हुनुहुन्छ होला जस्तो लागेको थियो।
होइन केपन साहेबहरू त उस्तै हुनुहुन्छ। हजुर,
कति दिन भयो नि उताबाट आउनुभएको?
राम दाई पनि आउनु भएको छ उहाँहरूसँग।
सिपालु कोही पनि थिएन।
यहाँ तल।
दिदी बहिनीहरू सबै कन्ट्रोलमा राखेर बनाएको छ, चौतारा चौतारा बनाएको छ।
ल ल ल ल, उहाँको एकदम राम्रो हुन्छ। उहाँलाई अलिक मजाले सोधिराख्नु पुरानो मान्छेले।
राम दाई देख्नुभयो युकेबाट,
हजुर, युकेबाट हेरेको हेरेको
देखेको दिनरात गर्छ नि त त्यो पर चौतारी के अरे फुलबारी के के गर्नु दिदीबहिनीको
फिनिसिङमा सबै वहीँ मात्रै झुन्डिराखेको देखिन्छ।
साफ सफाइमा पहिले
आज देख्नुभयो
आज त प्रत्यक्ष देखियो।
आज प्रत्यक्ष देखेको।
सहयोगहरू चाहिँ यसो सम्हालिदिनुहुन्छ कि भन्ने आशा छ।
ल यता
ल हजुर साहब, ल दिनुहोस्, म हामीले दिएको।
हस् हस्, ल हुन्छ गुरुजी, ल ल
त्यही गोर्खा चौतारीले
ल
धन्यवाद।
गोर्खा चौतारीलाई मामा।
हुन्छ दिदी, ल नमस्ते।
ल अलिकति उहाँहरूको बारेमा
धन्यवाद। ल साहब,
हजुर
भन्ने बाँकी आयो।
ल हामीले जे होस् चिताको कुरा आज पुग्यो।
हजुर,
श्रमदानमा पनि हामीले त खोला तरेर गएर अलिअलि गरियो, एकदम चिताको पुरा भयो। त्यस कारणले जे होस् यहाँ मिडिया नानीहरूलाई धन्यवाद। अझै राम्रो हुँदैछ।
यो उहाँहरूले जम्मा 50,000 दिनुभएको रहेछ र यसमा उहाँले चाहिँ गोर्खा चौतारीको लागि मात्रै भन्दै हुनुहुन्थ्यो र मैले चाहिँ उहाँलाई के सल्लाह दिँदैछु भने गोर्खा चौतारीको लागि र एउटा बेन्च, कङ्क्रिट बेन्च जुन चाहिँ 23,000 पर्छ, गर्दा यो 50,000 भित्र एउटा 23,000को कङ्क्रिट बेन्च अनि रहेको चाहिँ गोर्खा चौतारीमा म लेखाइदिन्छु उहाँहरूलाई।
हजुर। ए
गर्दा उहाँहरूले यो 50,000ले दुईटैमा चाहिँ उहाँहरूले नाम लेखाउन सक्नुहुन्छ।
साहबले
यसरी त खुसी लाग्छ त।
है,
अब कहाँ कहाँबाट आउँदा अघि भन्नुभयो नि, कति बेला आएर यहाँ श्रमदान गरौँ भनेर त्यो होइन, त्यति क्युरियोसिटी छ क्या विदेशमा बस्नु उनीहरूलाई।
हजुर, त्यो उमेरमा होइन दाइ?
अब कुनार साहब जन्मिँदा त भर्ती भइसक्नु भएको छ भने चाहिँ त अब त्यति वृद्ध नै भन्नुपर्छ होइन।
अनि
अझै आएर त्यति इनर्जी होइन, त्यति जोस, यसकै कारणले गर्दा त धरान अहिले बन्छ भन्ने ग्यारेन्टीहरू चाहिँ यस्तो हुन्छ क्या, धरान हामी बनाउँछौँ भनेर भनिरहेको छौँ नि। हुन त सबै दलहरूले भनेकै हो, हामी बनाउँछौँ देश, हामी बनाउँछौँ धरान भन्थ्यो नि त्यो, तर ग्यारेन्टी थिएन क्या।
विरोधीहरूको त धर्मनाश होस् उनीहरूको त, त्यो विरोधी बजारले चाहिँ जति विरोध गर्यो उनीहरूलाई नै पाप लागिरहेको छ।
पानी पिएको पिएकै गर्दा त
भर्दै वासआउट गर्दै गर्नुपर्छ क्या।
ओहो, ल यसरी वासर गर्नुभयो रामदाईले।
एकदम खुसी लागेको छ। के अरे हामीले गरेको कामहरू चाहिँ मतलब केही हदसम्म सफल हुँदैछ भन्ने यसले बुझिन्छ होइन। त्यत्रो वृद्ध मान्छेहरू उहाँहरू हामीले भेट्न आउने भनेको कुरा त एकदम हाम्रो लागि धेरै ठुलो कुरा हो। विशेष विशेष गरेर त यहाँहरूले पुऱ्याउनु भएको हो त्यो मेसेज चाहिँ फेरि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो दुईजना मामाहरू आउनु भएको छ गोर्खा चौतारीमा। मामा नमस्कार, सेवारो पुर्ण मामा, यता पुर्णेन्द्र मामा हुनुहुन्छ, आराम हुनुहुन्छ नि?
सेवा र सेवा आराम कुशलले भन्नु पर्यो।
ल यता यहाँहरूलाई भेट्न आउनु भएको छ उहाँहरू है। ओहो ल
ठुलो स्वागत छ हजुरहरूलाई है। यहाँनिर एकदम
धन्यवाद।
नमस्ते, सेवा र सेवा र हजुर, कति पर्यो हजुरको?
हजुरहरू यस्तो टिटेकर यहाँ आउनुभयो, तपाईँहरू योभन्दा ठुलो कुरा त।
हजुर साहब,
ल हजुर, ओहो
साम्पाङ हाम्रो
हजुर हजुरको नम्बर?
मेरो नम्बर 21153795।
मेयरको तर्सिन्छ है, तर्सिन्छ
ए ल ल, एकदम खुसी लाग्यो।
पूर्ण बहादुर
तर्सिन्छ अहिले,
म सिनियर
लिम्बू,
युकेमा हुनुहुन्छ?
के अरे हुनुहुँदो
7 year।
सेभेन जिआरकै?
रहेछ है, सेभेन जिआर, हामी सेभेन
हामी दुईजनै सेभेन जिआरको।
7 year।
जिआरकै हो।
म 1961 सालको भर्ती,
ओहो,
ठ्याक्कै म जन्मेको सालको रहेछ।
70, 71 सालको
म त अहिले जन्मेको पनि थिइनँ छु।
अन्त तर्सिन्छ भनेको अघि।
भनेपछि जे होस्
अनि वेलफेयरमा यहाँको वेलफेयरमा
अनि स्वास्थ्य त हामीभन्दा भर्खरको देखिनुहुन्छ अझै।
युके चाहिँ अलिकति टेक्नु पाइयो, आयु लामो
ए
होइन, स्वास्थ्य राम्रो छ, एकदम राम्रो छ तपाईँको स्वास्थ्य।
रहेछ भन्नु पर्यो। 81 वर्ष, यी 82 लाग्छु।
होइन हो तपाईँ त।
त युके पनि टेक्नु पाएँ भनेपछि मेरो लामै आयु रहेछ। होइन नानी हो, होइन सर?
होइन, तपाईँको स्वास्थ्य अझै राम्रो छ, अझ राम्रो एकदम।
मैले त सोचेको थिएँ 70को राउन्डमा मात्रै हुनुहुन्छ होला जस्तो लागेको थियो।
होइन केपन साहेबहरू त उस्तै हुनुहुन्छ। हजुर,
कति दिन भयो नि उताबाट आउनुभएको?
7-8-10 दिन भयो होला, धेरै दिन
ए
यहाँ
छैन, 22 दिन पनि पाइएन अहिले।
ए फर्किहाल्नुहुन्छ
हेरेको, यहाँनिर
21 दिनमा
अब?
गरेको हामी हेरिरहन्छौँ कि
फर्किहाल्यो।
फर्किनुहुन्छ।
ए ज्यू ज्यू।
भनेपछि उहाँलाई चिन्नु भएको भिडियो हेरेरै
आमै भिडियोमा सुरुदेखि बिहानैदेखि बेलुकासम्म, बिहानदेखि
भिडियो हेरेर। ऊ त्यो पर ट्याङ्की, ऊ त्यो ट्याङ्की बनाउँदाखेरि ऊ त्यो ट्याङ्की त्यो पनि
ए
पुर्ण मामा।
गोर्खा ट्याङ्की हामीले
पुर्ण साहबलाई त पहिल्यैदेखि देखेँ।
त्यो ट्याङ्कीमा हामीले अब हजुरहरूले पनि थुप्रो सहयोग
पहिले नै वेलफेयर
सुरुमा
गर्नुभएको होला।
अनि
ट्याङ्कीमै यहाँ गैँती बोकेर चाहिँ नि ऊ खिचेको छ नि त भेस्टमा पनि, हर्क साम्पाङसँग फोटो खिचेर भेस्टमा पनि लगाएको छ त।
ट्याङ्की गऱ्यौँ नि हजुर। ज्यू।
हो, त्यो देखिरहन्छौँ हामी।
अनि फेरि बुढोले सम्झाइन, म पनि इच्छा छ, हुन्छ कि हुँदैन होला हाम्रो बुढो मान्छेहरूको चाहिँ भन्दै।
ल अलिकति
ओहो, त्यो त झन् झन् यो त
सहयोग।
होइन,
हाम्रो, यो त
अलिअलि
तपाईँ हाम्रै लागि हो नि यो, तपाईँ हाम्रै इतिहासको
सौभाग्यको कुरा हो हाम्रो लागि त।
उसले चाहिँ
लागि हो।
कसैले भन्दाखेरि त ए
उसको मन
हो,
लड्कोले पाइँदैन परे त्यहाँ त भन्ने पनि
होइन, त्यस्तो होइन, त्यो कतिले त्यो
होइन होइन,
साइनो पनि केलाउनु है।
नबुझिकन त्यो रुमर्स कुराहरू सुनाउँछ कि, त्यो तपाईँ हाम्रै इतिहासको लागि हो, सबै हाम्रै सबैको लागि हो।
सानो के हो कि नि न्याउबा न्याउबा पो यता
साइनो पनि केलाउनुहोस् है हामीलाई।
नयौँ बा
न्याङमा मामा पो
यो हामी के अरे गर्दै गरौँ होला हाम्रो।
ऊ हाम्रो बुहारी रहेछ भन्नु पर्यो।
हजुर हजुर। ल अब यसो पनि गरौँ, तपाईँहरू थाक्नु भएको छ, यसो बसौँ न त त्यहाँ उता
त्यो
ल
पर,
हजुर,
हस् हस्
उता बस्यो भने
ए हुन्छ
अलिकति तपाईँहरूको विवरण
किनभने तपाईँहरूको कुरा पनि गरौँ।
ए होइन, यता यता
लेख्नुपर्छ, मैले
त्यो लेख्नु
लेख्नु
लेख्नु पनि पर्छ उहाँले, उहाँ चाहिँ यसको
लेख्नुपर्छ, उभिएर लेख्नुभन्दा त्यहाँ
ल अब
यसो
बसेर लेखौँ न। ल
ए
गरौँ, यसो गरौँ
Good, thank you,
ल, जाउँ
छ्यामा यता
very good.
उता,
बिस्तारै जाउँ त,
ल
उता चौतारीमा
किनभने तपाईँहरू उठिन्ला,
ल
यता यता
त्यहाँ बस्नुभयो भने
होइन
बसेर
उहाँले बस्नुहुन्छ।
हजुर।
ल अनि हामी नामहरू
अनि सबै त
सबै
तपाईँहरूको
नम्बरहरू लेखाउनु
लेखेर
सबै विवरण म
पर्ला
अनि अहिले दिइहाल्ने हो नि अहिले
लेखिराख्छु।
होइन, उही बसेर
ए पर गएर
हजुर, उता
होइन,
उहीँ बसेर गरौँ होला, त्यतिकै चौतारीमा
चौतारीमा बसौँ कि?
हामी त नाम ए फोन नम्बर नभेटेर।
बसौँ।
यहाँ मैले
दर्शक महानुभाव, अत्यन्त रमाइलो यो है, युकेबाट आएर धरानको अभियानलाई यसरी साथ सहयोग गर्नुहुने कति अग्रज हुनुहुँदो रहेछ भन्ने त उहाँले भनिसक्नु भएको छ, उहाँको उमेर पनि भनिसक्नु भएको छ होइन। वास्तवमै भन्नुपर्दा यो एउटा धरानको अभियानलाई यसरी अगाडि बढिरहेको छ। राम दाई पनि आउनु भएको छ उहाँहरूसँग।
सिपालु कोही पनि थिएन, दिदीबहिनीहरू सबै कन्ट्रोलमा राखेर बनाएको छ।
यहाँ तल ल ल ल ल, उहाँको एकदम राम्रो हुन्छ, उहाँलाई अलिक मजाले
चौतारा
चौतारा बनाएको छ।
सोधिराख्नुहुन्छ, पुरानो मान्छेले।
राम दाई देख्नुभयो युकेबाट,
हजुर, युकेबाट हेरेको हेरेकै
देखेँ दिनरात गर्छ नि त त्यो पर चौतारी के अरे फुलबारी के के गर्नु दिदीबहिनीको
फिनिसिङमा सबै वहीँ मात्रै वहीँ मात्रै झुन्डिराखेको देखिन्छ।
साफ सफाइमा पहिले
आज देख्नुभयो,
आज त
आज प्रत्यक्ष
प्रत्यक्ष देखेको उस्तै देखेँ,
प्रत्यक्ष देखियो, जस्तो हामीले देख्यौँ उस्तै छ,
घर पनि देख्छु नि यो नानीको बाबुको घर पर अनि बाहिर
देखाएको छ
घर पनि
बाहिर
मिडियाले
देख्नुभयो होइन?
देख्छु कपडाको दोकान आदि, यता ऊ चाहिँ
देखाएको छ।
युकेबाटै देख्नु भएको उहाँले।
युकेबाट
मासुको दोकान चाहिँ बन्द गरेर छैन। अब त
दिनै हेर्छौँ त हामी। साह्रै राम्रो
यता हाम्रो राम दाईलाई यसरी चिन्नुहुँदो रहेछ युकेबाट।
यहाँ चाहिँ
कति नम्बर वार्डमा बस्नुहुन्छ? 11। ए हो,
लुखान। हामीहरू बुढाबुढीले
अलिकति कम्ती
थोरै
यति चाहिँ हामीले सहयोग गर्न इच्छा लाग्यो,
थोरै
हजुर,
गोर्खा चौतारामा
गोर्खा चौतारा यो चाहिँ यहाँ गोर्खा चौतारामा
त्यसकारण गोर्खा चौतारामा। त्यसकारणले उहाँ साहबहरूलाई हामीले अस्तिदेखि खोजिराखेको आज पाइयो। आज पूर्ण सरलाई पनि सोध्यौँ, बुहारीले देखाउनु भयो, बोलाउनु भयो र अनि
पूर्ण सरको नाममै बुहारीले बल्ल बल्ल
कमला भाउजूले, कमला बुहारीले आज ठ्याक्कै भेटाइदिएँ,
आउनुभयो। अब ठिक्कै हाम्रै मान्छे उहाँ आउनुभयो, उहाँ त झन् राम्रो भयो। उहाँलाई भेट्दाखेरि त झन् आफ्नै परिवार भेटे जस्तै लाग्यो।
खुसी।
त्यसकारण उहाँ साहबले, केभिन साहबले चाहिँ अब हाम्रो पैसा सहयोगहरू चाहिँ यसो सम्हालिदिनुहुन्छ कि भन्ने आशा छ।
ल यता
ल हजुर साहब, ल लिनुहोस्, म हामीले दिएको।
ल
हस् हस्, ल हुन्छ गुरुजी, ल ल
त्यही गोर्खा चौतारीले ठिक।
ल
गोर्खा चौतारीले मामा ल
धन्यवाद। हुन्छ दिदी, ल नमस्ते।
धन्यवाद। ल साहब,
अलिकति उहाँहरूको बारेमा भनिदिनुहोस् कति आयो।
हजुर हजुर,
ल हामीले जे होस् चिताको कुरा आज पुग्यो।
हजुर
श्रमदानमा पनि हामीले खोला तरेर गएर अलिअलि गरियो, एकदम चिताको पुरा भयो। त्यस कारणले जे होस् यहाँ मिडिया नानीहरूलाई धन्यवाद। हामीले जे चिताइराखेको उहिलेदेखि हेरिराखेको आज पुरा भयो।
कहिले गएर त्यहाँ सर्वदान गरौँ भनिरहेको, अस्ति आएको त यहाँदेखि त ऊ तल पो थियो फेरि।
अब यहाँदेखि फर्केर जाँदा त आमाले त
पहाडी पो रहेछ, अनि त्यहाँबाट गलिहाल्यो।
अनि
गलेर छैन अनि सक्नु भएन।
घाम पनि थोरै थिएन, आज त शीतल थियो।
आज आउनु भएको छ।
ल आज राम्रो भयो, शीतल भयो, मजाले निशाने खोलामा आज ढुङ्गा बोकेर
पुगेर
श्रमदान गर्ने मौका पाइयो।
मौका पाइयो,
ढुङ्गा बोकेर आयौँ नि आज।
हजुर,
साह्रै राम्रो भयो साहब।
हुन्छ। ल,
यहाँ नानीहरूलाई धन्यवाद।
हामी एउटै पल्टनको परेछौँ गुरुजी दिदी, अनि उहाँ नानीहरूलाई मेरो नमस्ते, नमस्कार।
हजुर, सेभेन जिआरका हौँ हामी।
मेरो नाम चाहिँ पूर्णेन्द्र प्रसाद लाबुङ। पूर्ण साहब र मेरो नाम झन्डै झन्डै मिल्छ र मान्छे झुक्किन्छ।
झन्डै झन्डै मिल्दो रहेछ।
अहिले सँगै काम गर्दैछौँ हामी,
हजुर, धन्यवाद।
अनि त्यो
पल्टन पनि एउटै हो।
एउटै हो।
अनि रिटायर पछि हामी दुईजनाले नै एउटै पेसा रोज्यौँ।
तर उहाँ अलिक पछि आउनुभयो। म चाहिँ अगाडि 2002 देखि नै म चाहिँ यो वेलफेयरमा काम गर्न थालेँ।
अलि अगाडि पो रहेछ।
अगाडि आउनु।
अनि म निक्लेको अहिले 2 वर्ष भयो। मैले झन्डै 20 वर्ष नेपालमा काम गरेँ र त्यसमा भोजपुर उता ओखलढुङ्गा हुँदै ताप्लेजुङमा 4 वर्ष बसेँ। त्यो बेला तपाईँहरूको गाउँतिर घुमिहिँडेको छु।
हजुर हजुर
गर्दाखेरि तपाईँहरूलाई चिन्छु म। गर्दा र हुँदै हुँदै अहिले यता धरान दमक पोखरा गरेर अहिले भर्खर म रिटायर भएर अहिले घरमै छु।
गुड, साह्रै राम्रो छ।
र अहिले चाहिँ मैले विशेष यो गोर्खा चौतारी प्रोजेक्टको लागि चाहिँ यो आर्थिक हेर्ने ट्रेजर एकाउन्टेन्ट भनौँ न, त्यसको जिम्मेवारी पाएको छु।
हजुर हजुर सर, साह्रै साहबले साह्रै राम्रो
जसले गर्दाखेरि अब भ्याइ नभ्याइ अहिले गर्दैछु, तर विशेष गरी तपाईँहरू जस्तो अब देश विदेशमा बसेर पनि आफ्नो गाउँठाउँलाई सम्झेर खोजी खोजी आएर यसरी हामीलाई के अरे सहयोग गर्दै हुनुहुन्छ, त्यो नै सबैभन्दा महान कार्य हो।
हो, सम्झेर सब
यो तपाईँ हाम्रै इतिहासको लागि हामीले बनाउन खोज्दैछौँ यसमा।
हजुर, भेरी गुड, साह्रै राम्रो।
र यो चाहिँ अब सुरुवाती भइसक्यो।
हजुर
अब हामीले यो मौसमले साथ दियो भने अब चाहिँ पक्का युद्ध गतिमा चाहिँ अब काम प्रोग्राम सुरु हुन्छ र हाम्रो टार्गेट अनुसार अब फागुन चैतभित्र चाहिँ हामीले सकाउने हाम्रो प्लान हो र यो नयाँ वर्षभित्र चाहिँ हामीले उद्घाटन गर्ने हामीले यो प्लान गरेका छौँ।
साह्रै राम्रो छ,
कतिको समयले साथ दिन्छ र यसमा अब विशेष
साथ दिन्छ, भगवान्ले क्षमा गरून्।
गरी अब हामीले काम गर्न चाहेर मात्रै हुँदैन, जुनै कामको लागि पनि सबभन्दा काम गर्नेको पैसो नै हो।
हजुर
र यसमा विशेष गरी तपाईँहरू बाहिर बसेर हजुरहरूले सहज तरिकाले यसरी हाम्रो जति पनि कार्यक्रमहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसमा हजुरहरूलाई हामी सम्पूर्ण यहाँको टिमहरूबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र विशेष तपाईँहरूले यो निशाने ट्याङ्कीदेखि लिएर कोका कोला हुँदै यहाँ तल मितेरे पुल, अहिले अब यो सबैभन्दा ठुलो यो प्रोजेक्टमा आएको छौँ।
हेर्दैछौँ फेरि फुलहरू।
अब तपाईँहरूले जे सोचेर दिनुभएको छ त्यो हामीले 100% बिना हिनामिना हामीले के अरे यो हाम्रो के अरे प्रोजेक्टमा चाहिँ एकदमै तपाईँहरूले सोचेको भन्दा राम्रो तरिकाले लगानी गरेर सम्पन्न गर्ने हामीले अठोट राखेको छौँ।
हजुर, यो चाहिँ हजुर हजुर साह्रै राम्रो हजुर,
र आउँदा जाँदा निक्लिनु होला, हजुरलाई अपडेट दिँदै गर्छौँ।
हामी हेरिबस्छौँ।
र पछि यहाँ उद्घाटन प्रोग्राममा चाहिँ तपाईँ हामी सबै भएर चाहिँ एकदम भव्य तरिकाले उद्घाटन गर्नुपर्छ।
भव्यता भव्यताले।
ल फेरि पनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै दिदी अनि सम्पूर्ण परिवारलाई
हस् हस् सर,
मामा
धन्यवाद।
है एकदम सर धन्यवाद।
मामा मामा यो एमाउन्ट भनिदिनुहोस् न।
तपाईँको काम राम्रो, अझै राम्रो हुँदैछ।
हजुर, यो उहाँहरूले जम्मा 50,000 दिनुभएको रहेछ र यसमा उहाँले चाहिँ गोर्खा चौतारीको लागि मात्रै भन्दै हुनुहुन्थ्यो र मैले चाहिँ उहाँलाई के सल्लाह दिँदैछु भने गोर्खा चौतारीको लागि र एउटा बेन्च, कङ्क्रिट बेन्च जुन चाहिँ 23,000 पर्छ, गर्दा यो 50,000 भित्र एउटा 23,000को कङ्क्रिट बेन्च अनि रहेको चाहिँ गोर्खा चौतारीमा म लेखाइदिन्छु उहाँहरूलाई।
हजुर। ए
गर्दा उहाँहरूले यो 50,000ले दुईटैमा चाहिँ उहाँहरूले नाम लेखाउन सक्नुहुन्छ।
साहबले ठिक गर्नुहुन्छ।
र गोर्खा चौतारीमा हाम्रो गुरुजी र दिदीको नाम लेखिन्छ भनेदेखि बेन्चमा चाहिँ उहाँहरूको स्वर्गीय बुबा आमा अनि सासू ससुरा चारजनाको नाम लेखिन्छ।
हजुर।
मेरो आमा त दुईटा पो त अनि
हजुर, हुन्छ हुन्छ, डिटेल लेखिदिनुहोस्, उहाँ छोरीले लेखेर दियोस् मलाई,
हुन्छ,
ए
म बनाइदिन्छु।
छोरी छ लेखेर
हजुर हजुर, एकदम।
नलेख्दै।
अनि उहाँ धेरै सिनियर हुनुहुन्छ, तर अझै पनि हेर्नुहोस् त हामीभन्दा भर्खरको देखिनुहुन्छ। गर्दाखेरि हो मान्छे जिउने तरिका यो हो नि, जति खुसी भयो त्यति स्वस्थ रहन्छ होइन?
मेरो उमेर पुग्यो 81 नागरले 82
तपाईँ जन्मिँदा उहाँ पल्टन लाग्नुभयो
हो, ठ्याक्कै म जन्मेको सालमा उहाँ पल्टन लाग्नु भएको रहेछ र त अझै मभन्दा यङ हुनुहुन्छ उहाँ।
लाग्यो।
है।
हो, एकदम खुसी लागेको त्यो
ल हजुर,
धन्यवाद धन्यवाद दाइ
हो,
डाँडा
सर।
यसरी नै हो जिउने तरिका।
डाँडा काट्यो है उमेरले चाहिँ, तर अझै हिक्मत छ अलिअलि।
हो, होइन अझै तपाईँको स्वास्थ्य धेरै राम्रो छ,
हजुर
अनि यहाँ शिलान्यास गर्दै थियो मेयर साहबले यहाँ, अनि हामी त गोर्खा चौतारी भनेर गर्दै भएको टिभीमा हेरिरह्यौँ उहाँ यहीँबाट।
एकदम राम्रो छ। हजुर हजुर
ए त्यहाँ बनाएछ, मेरो पनि नाम लेख्ने हुन्छ, म अब बुढो मान्छेको हुन्छ कि हुँदैन भनेर त्यो पूर्ण साहबले म सोधेँ,
सोचेको है
हजुर,
नम्बर पाए पो, नम्बर कतिले खोज्नु खोज्दा पनि छैन।
ए ठिक छ ठिक छ, हुन्छ।
अनि बल्ल बल्ल
अप्ठ्यारो नमान्नुहोस्, तपाईँहरू आउँदा जाँदा अप्ठ्यारो नमानिकन हामीसँग सम्पर्क गर्नुहोस्, हामी सपोर्ट गर्छौँ हजुरहरूलाई।
बल्ल बल्ल पाइयो, प्रत्यक्ष भेटियो। साहबहरूले भेटेकोमा साह्रै खुसी, म
हजुर हुन्छ, ल ल ल, हजुर
खुसी लाग्यो।
साह्रै खुसी छु सर,
धन्यवाद भाइ,
हुन्छ हजुर, ल।
धन्यवाद।
आज साह्रै खुसी हुनुभयो।
आज त खुसी नि, आज त।
साह्रै खुसी। उहाँ साहबले एकदम आफ्नै परिवार भेटेको जस्तै लाग्यो।
अनि त हामी त अलिक श्रमदानमा पनि पुग्यौँ, अनि खुसी भयो नि त
त्यसकारण हामी विश्वासमा छौँ एकदम ढुक्कै।
अब
उहाँ साहबले गर्नुहुन्छ अब हाम्रो सब कामहरू यसो उसो सबै देख्नुहुन्छ, हेर्नुहुन्छ।
उहाँबाट हेरेर। यता कमला घरि भेट्यौँ, त्यसले सबै गरिदिनु भयो, सबै चिनाइदिनु भयो।
ठिक छ, एकदम राम्रो छ।
अब यता गोर्खा चौतारीमा डबल पी, डबल पीको जोडी बाँध्यो होइन?
हो ल, हो है,
हस् हस्, धन्यवाद धन्यवाद, हस् हस्।
हस् हस्, ल ल, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर राम दाई हुनुहुन्छ मसँग। दाजु, उहाँहरू हेर्नु त युकेबाट आउनुभयो, तपाईँलाई चिन्नुभयो, कस्तो लाग्यो दाजु?
यसरी त खुसी लाग्छ त।
है
अब कहाँ कहाँबाट आउँदा अघि भन्नुभयो नि, कति बेला आएर यहाँ श्रमदान गरौँ भनेर त्यो होइन, त्यति क्युरियोसिटी छ क्या विदेशमा बस्नु उनीहरूलाई।
हजुर, त्यो उमेरमा होइन दाइ?
अब कुनार साहब जन्मिँदा त भर्ती भइसक्नु भएको छ भने चाहिँ त अब त्यति वृद्ध नै भन्नुपर्छ होइन।
अनि
अझै आएर त्यति इनर्जी होइन, त्यति जोस, यसकै कारणले गर्दा त धरान अहिले बन्छ भन्ने ग्यारेन्टीहरू चाहिँ यस्तो हुन्छ क्या, धरान हामी बनाउँछौँ भनेर भनिरहेको छौँ नि। हुन त सबै दलहरूले भनेकै हो, हामी बनाउँछौँ देश, हामी बनाउँछौँ धरान भन्थ्यो नि त्यो, तर ग्यारेन्टी थिएन क्या।
हजुर,
आधारहरू हुन्छ नि एउटा, के को आधार चाहिँ के छ त भन्दा थिएन आधार त, तर हामीले पत्यायौँ। तर अब चाहिँ किन बनिन्छ भने त बनाउनको लागि एउटा नैतिकवान हुनुपर्छ होइन, सबैभन्दा नैतिकता हो नि त, नैतिक हुनु पऱ्यो, इमान्दारिता होइन, पारदर्शिता, त्यो कुरोहरू आयो नि।
ओहो हजुर,
अनि त्यो कुरोहरू नभएको कारणले गर्दाखेरि नबनेको।
ओहो,
अहिले चाहिँ अब यति वृद्धहरू चाहिँ यसरी जोस छ होइन, फिजिकल्ली पनि गर्नुहुन्छ।
ढुङ्गा बोक्नु पाउनु भयो। अझ उहाँले त अर्को कुरा के पनि भन्नुभयो भने हर्क साम्पाङसँग शक्ति छ, किनभने आमा चाहिँ त्यो इच्छा गरेर जानुभएको थियो अरे, त्यहाँ पुग्नु भयो क्या श्रमदान गर्ने ठाउँमा।
हो, त्यसले हामीलाई मलाई
र अर्को कुरा रामप्रसद राई दाई चाहिँ पर्यटन व्यवसायी एकजना धरानको एउटा युवाको हिसाबमा निकै अभियन्ताको रूपमा पनि पर्यटन प्रवर्धनमा लागिरहनु हुने दाजु।
त्यसो गर्न जान्थेँ। मेरो सबै अब लाइसेन्स गाविस के के सबैको सबै
तर दाजु तपाईँलाई यसरी हामी भिडियोमा मात्रै देखाउँछौँ होइन, अब धेरैले भन्नुहुँदो रहेछ रामप्रसद राईको घर चाहिँ कस्तो छ भन्ने। आमाले आज तपाईँ घर पनि देख्नु भएछ कि है, कुखुराको मासु त बन्द छ भन्नुभयो, पसल बन्द छ भन्नु हो।
सबै
दाजु कति चासो है,
जानुभएको छ त्यता। यस्तो हुन्छ, अब बाहिर बस्नेलाई त्यो नजिकको तीर्थ हेला भने जस्तै अब यहाँ हुने दलहरूलाई मतलब छैन, यहाँ हुने धेरै जस्तोलाई चाहिँ चासो छैन, चिन्ता पनि छैन होइन। चिन्ता चाहिँ सबैभन्दा बढी विदेशमा जानेलाई हुन्छ क्या, आफ्नो माटोप्रति चाहिँ कति माया हुन्छ।
कति माया रहेछ क्या दाइ।
अनि त्यो चाहिँ भित्रैदेखि नै त्यो दर्शिन्छ। अब यहाँ चाहिँ नक्कली माया न हुन्छ होइन, नक्कली मायाको चाहिँ के हुन्छ भने फाइदा भइन्जेल के अरे चुम्मा चाटी अनि स्वार्थ पुरा भएपछि लात्ती नै लात्ती होइन, त्यो हुन्छ नि त सम्बन्धहरूमा पनि त्यस्तै।
हो हो हो
तपाईँहरू जित्नु
प्योर एकदम माया चाहिँ नि देशप्रतिको मोह चाहिँ विदेशमा गएकोलाई हुन्छ क्या, किनकि त्यहाँको जब धेरै कुरो मिस गरेको हुन्छ नि त्यसले कुरा गर्दाखेरि। र अर्को कुरो भनेको एउटा भूगोलको हिसाबले पनि अब आफ्नो थाप थलो सबै भएको होइन, एउटा सबै इतिहास पहिचान भएको मान्छेहरूलाई चाहिँ झन् विदेश गएर बस्नु भनेको त त्यो धेरै गाह्रो हो। अब हाम्रो भुटानिज दाजुभाइहरू थुप्रै हुनुहुन्छ बाहिर होइन, उहाँहरूलाई त नेपालप्रति कति मोह छ होइन, किनकि जे भने ओरिजिन त हो नि त उहाँहरूको यो होइन।
मोह छ रहेछ। उहाँ भुटानबाट खेदिए, शरणार्थी बने होइन,
होला कुनै कालखण्ड भुटान जानुभयो उहाँहरू होइन, उहाँ बसोबास जाई जन्म भयो, तर ओरिजिन त नेपाल हो नि, ब्लडमा त नेपाली ब्लड छ नि त। त्यो भएको हुनाले उहाँहरू यहाँ नहुँदा पनि उहाँलाई त्यो मोह छ। त्यो भएर त थुप्रैले अहिले धरानमा सहयोग गरिराख्नु छ, नेपालमा हरेक कुरोमा सहयोग गरिराख्नु भएको छ। कुन चाहिँ रियालिटी सोमा चाहिँ अमेरिकाबाट पैसा आउँदैन होला, युकेबाट होइन, त्यस्तो छ क्या।
त्यही त। हो हो
अनि यो चाहिँ कतिपय कुरोमा सबैमा घाटा हुन्छ भन्ने होइन, यो चाहिँ घाटाको नाफा हो क्या हामीलाई। हाम्रो घाटा चाहिँ किन हो भने हाम्रो दाजुभाइहरू बिछटिनु पऱ्यो होइन, दुःखमा परे। अब कति वर्ष भुटानी रिफ्युजी क्याम्पमा बस्दाखेरि कति तनाव भयो होला होइन, हामीले नै पनि हेप्यौँ होला होइन, छ नि त्यो त।
हो हो हो,
तथापि उहाँहरू विदेश गएर अहिले हामीले उहाँलाई गाली गऱ्यौँ होला होइन, नराम्रो नियतले हेऱ्यौँ होला, तथापि उहाँहरूको माया नेपालप्रति छ।
हेऱ्यौँ होला। हजुर हजुर,
त्यो भएर त उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ थुप्रै। अहिले यो हर्क साम्पाङ अभियानमा सबैभन्दा बढी अमेरिकाबाट आउने पनि उहाँहरूको कम्युनिटीबाट छ, अझै जोडिनु हुँदैछ होइन।
हो हो
अनि त्यो चाहिँ केले गर्दा त एउटा माटोप्रतिको मोह हो क्या, माया हो क्या। उहाँहरू भले सुविधा सम्पन्न देशमा हुनुहुन्छ र पनि सब सधैँभरि ज्यान चाहिँ उहाँ भने नि तन मन सबै यहाँ छ क्या। अनि त्यो भएको कारणले गर्दा त्यसले तानिरहेको छ क्या। अनि माटोले तान्छ भन्छ नि, नै त्यो हो।
माटोको माया होइन,
त्यो भएर उहाँहरू यहाँ जोडिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर, हस् हस् धन्यवाद दाजु।
सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण।
दर्शक महानुभाव, यहाँ उहाँले भन्दै हुनुहुन्छ मेयर साहबको शक्तिको कुरा। यसरी चाहिँ उहाँहरू श्रमदान गरेर फर्कँदै हुनुहुन्छ र सहयोग पनि गरेर जाँदै हुनुहुन्छ।
ल आज त शीतल पनि भयो नि, एकदम राम्रो भयो।
हजुर, आज
घामले पोल्थ्यो, आज त पोलेन, काम गर्ने मजाले।
अनि त्यो मेयर साहब पनि त पानीमा भिजेर टनक्कै सुकिरहन्छ खोइ त।
पानीले पनि रोक्दैन उसलाई त, झरी बादलले पनि रोक्दैन, भिर भराले पनि रोक्दैन।
हजुर, अचम्मको मेयर नि।
अचम्मको मेयर, शक्तिशाली, उनी जस्तो मेयर अझ जन्मिनु पर्छ, अनि मात्रै सुध्रिन्छ देश।
भगवान्ले साँच्चै भगवान्ले हेरिरहेछ कि भगवान्ले
आज यसरी युकेबाट आएर यस्तो कुरा गरिरहनु भएको छ होइन, विरोधीहरूलाई के भन्नुहुन्छ बुवा?
विरोधीहरूको त धर्मनाश होस् उनीहरूको त।
पानी दिएको दिएकै
त्यो विरोधी बजियाहरूले चाहिँ जति विरोध गर्यो उनीहरूलाई नै
गर्दाखेरि त
शक्ति नै कति साह्रो
पाप लागिरहेको छ, जति गर्छ उनीहरूलाई नै पाप लागिरहेको
जति गर्छ उनीहरूलाई।
ड्यामले गर्दा त्यो जनता नै शक्तिशाली हो।
हुन्छ। हाम्रो आशीर्वादमा नि त्यस्तै छ।
पानी पनि भन्दैन, घाम पनि भन्दैन, जनताहरू शक्ति छ।
यी खुट्टा तान्नेहरूलाई चाहिँ
रमिला बराबर
अब युके आउँदै हुनुहुन्छ मेयर साहब, युके जाँदै हुनुहुन्छ मेयर साहब।
उनीहरूकै खुट्टा तान्ने। हजुर, मेयर साहब जानै हुनुहुन्छ अरे भनेर छिटो छिटो आएको यहीँ भेट्नलाई।
आउँछ मेयर साहब भनेर हामी छिटो छिटो आउने लागेको होइन।
अब जानेछ अरे भन्ने त अस्ति नै
थियो
सुन्नुभएको थियो है।
सुनेको हामीले, त्यस कारणले ठिक छ, जानुपर्छ अब, किनभने हाम्रै जनताहरू उहाँ छन् कि बोलाउँछन्।
छिटो छिटो आउने कि टिकट बाहिर हेर्नु गएको, तर भेट्यौँ नि
मेयरलाई देखौँ देखौँ लाग्यो भन्नेहरू कैयौँ छन्।
त्यो अझैसम्म चाहिँ गएको छैन।
मेयरलाई देख्नैको लागि, हेर्नैको लागि मात्रै पनि कहाँ कहाँबाट आउँछन्,
अनि मेरो खुट्टा दुखेर हिँड्नै नआउने, आज त खोइ घुम्नै पो नभेट्ने।
होइन यहाँ धरानमा आउँछन्, हेर आसामको पनि आउँछन्, दार्जिलिङको आए हामीले देख्यौँ।
यहाँ
तिनीहरू हेर्दाखेरि पक्का शक्तिशाली नै हो भन्नु पर्यो। साह्रै मजाको हाम्रो मेयर साहब जन्मिएको छ अहिले धरानको लागि।
नानी भेट्यो कि भेट्यो?
त्यस कारणले यस्तो मेयर त अहिलेसम्म जन्मिएको पनि थिएन, गर्ने पनि थिएन।
चाबल।
अहिले हेर्नुहोस् त नमुना, मेयर साहब अहिले हर्कराज राई मेयर साहब त नमुना बनियो अहिले हाम्रो धरानदेखि।
भुइँकटर पनि चोरेर लगिदियो, अनि ऊ पनि केरा पनि काटेर लगिदियो, त्यो चुम्बकले सबै मारेको थियो भुइँकटर कहिले लगिदियो।
अब हाम्रो मेयर साहबलाई अझै उकालो हामीले ठेल्ने कोसिस गर्दै गर्छौँ, जहाँसम्म हामी भोटमा पनि उहाँलाई सहयोग गर्दैछौँ।
हेर्दै हुनुहुन्छ उहाँ। आँप पनि पाकेर उस्तै कटारले आँपा काटेर।
अब युकेबाट आएर भोट हाल्ने हो है।
हामी भोट हाल्ने हो आएर पनि।
आँपहरू
चुनावको बेला चाहिँ हामी नमरी बाँचे, हामी नछाड्ने,
अनि माथि माथि
अहिले युकेमा त्यसै भन्न थालेका छन् रे नि,
त्यसै भन्दैछन्
अहिले पानी
सबैजना जाने भन्दैछन् रे नि।
सबैले। भोट चाहिँ दिनु जाने हो भन्ने मात्रै छन्।
बानी बनाउनु
ए अहिले
त्यति साह्रो मनपर्ने मान्छे छन्, शक्ति रहेछ, अलिक शक्ति नै रहेछ
जाँदाखेरि जुत्ता पनि टाँसी बसेको झाडी केही नभनी जाने।
हस् हस्, धन्यवाद धन्यवाद बुवा, हस् धन्यवाद।
सबैले।
दर्शक महानुभाव, भर्खरैको यो दृश्यहरू, यो कुराकानीहरू देखाएँ मैले। एकजना वयोवृद्ध बुवा आमा जो चाहिँ युकेबाट आउनुभयो, उहाँहरू फर्कँदै हुनुहुन्छ। हेर्नुहोस् त, धरान बनाउने अभियानमा यति साह्रो चाहिँ धरानको विकास मोह र धरानको कामको मोह, राम्रो काम गर्ने मान्छेलाई त यसरी साथ सहयोग हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो दर्शक महानुभाव। र तपाईँले यो भिडियो हेरिरहनु भएको छ, वास्तवमै साँच्चै छातीमा हात राखेर भन्नुहोस् त तपाईँलाई कस्तो लाग्यो? गोर्खा चौतारीको लागि र एउटा ब्रेन्ची सहयोग गरेर 50,000 रुपियाँ सहयोग पनि दिनुभयो र उहाँहरूले खाजाको डोनेसन पनि गरेर जानुभएको छ। हेर्नुहोस् त, यो के हो त धरानमा? यसरी उहाँहरू मात्रै होइन, यो त उहाँहरू नमुना उदाहरण मात्रै हुनुहुन्छ र त्यति धेरैजना हुनुहुन्छ जो यति धेरै माया गरिरहनु भएको छ। र अर्को कुरा, पछिल्लो समय एउटा कुरा बाहिर सुन्नमा आएको, युकेमा रहनुहुने अथवा विदेशमा रहनुहुने सबैजना चाहिँ निर्वाचनको बेला नेपाल जाने र हर्क साम्पाङलाई जिताउने भन्ने खालका कुराहरू पनि निकै चर्चा सुनेको थिएँ। तर आज मैले उहाँसँग सोधेँ र धेरैले त्यसो भन्नुहुन्छ अरे। र यो सँगै अब यहाँ अर्को लाहुरेले नै बनाउँदै गरेको संरचना हेर्नका लागि उहाँले लाँदै हुनुहुन्छ। हामीसँगै रहनुहोला, म पनि यहाँलाई लिएर जाँदैछु। दर्शक महानुभाव, यहाँले चाहिँ ढुङ्गे धारा सञ्चालनमा आइसकेको छ, यसरी देखिरहनु भएको छ, पानी झर्न थालेको छ। यो ढुङ्गे धाराको बारेमा मैले यहाँलाई जानकारी दिइसकेको थिएँ। र यतिखेर चाहिँ यता हाम्रो पुनेन्द्र मामा, रामदाई र उहाँहरूले चाहिँ यहाँ उहाँहरूलाई बिदाई गर्दै हुनुहुन्छ। यहाँ अहिले टेम्पो बोलाइसकेको अवस्था रहेछ, यहाँले देखिरहनु भएको छ।
ल सबैजनालाई धन्यवाद है उहाँहरूलाई।
म पछि के छ नानीसँग बुझ्छु सबै कुरा।
हुन्छ।
आमामा ओ त्यहाँनिर अस्ति आयो सबै फोटो खिचेर गयो।
रामदाईले संयोजन गर्नुभएको धारा, रामदाई आफै पानी खाँदै हुनुहुन्छ। कस्तो छ दाई? अहिले यो सञ्चालनमा आइसक्यो भने पानी टेस्ट मात्रै हो दाइ?
टेस्ट मात्रै हो यो पानी टेस्ट हो।
भनेपछि पल्लो धारा चाहिँ ठिक छैन दाइ? के रहेछ, माटो रहेछ? छैन।
छैन भने अझै यो यस्तो वास आउट, यो वास आउट गर्नु हो क्या, निकै दिन यसलाई वास आउट गर्नुपर्छ।
खानु मिल्ने खालको हो यो।
यो मिल्दैन, तर अहिले चाहिँ यसलाई वास आउट गर्नु धारा हेर्दै
ए
त्यो चाहिँ हेर्नुहोस् त अलिकति हजुर।
हुन्छ, खाँदा हुन्छ। यो एकदम पहराबाट निस्केको पानी लिएर हालेको,
आज हाम्रो यसरी यहाँ वास आउट गर्दै हुन्छ रामदाईले। अहिले सक्नुहुन्छ कि दाजु? भएन दाइ? ए खुलो खुलो खुलो।
भर्दै वास आउट गर्दै गर्नुपर्छ क्या।
ओहो ल, यसरी वास आउट गर्नुभयो रामदाईले।
त्यो खोल्ने खालको भल्भ पाउँदैन होला नि त वासआउटको लागि।
त्यो छिट्टो बिग्रिँदो रहेछ यसो यसो गर्दाखेरि, अनि त्यो चाहिँ जसले पनि खोल्दैन क्या।
ए होइन, ए फेरि केटाकेटीले यो दिइहाल्छ नि।
अत्यन्त फिल्टर सहितको यो ढुङ्गे धारा अब लगभग लगभग यो फाइनली भइसकेको अवस्था छ। यसरी यहाँ पानी हालिएको छ। यतिखेर हाम्रो पूर्ण मामा हुनुहुन्छ, गोर्खा चौतारी निर्माण गर्दै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ। युकेबाट एकजना दम्पति आउनु भएको थियो, उहाँले खोज्दै हुनुहुन्थ्यो, भिडियोमै देखेर चिन्नुभयो। मामा नमस्कार,
धन्यवाद हजुर, धन्यवाद।
कस्तो लाग्यो मामा?
एकदम खुसी लागेको छ। के अरे हामीले गरेको कामहरू चाहिँ मतलब केही हदसम्म सफल हुँदैछ भन्ने यसले बुझिन्छ होइन। त्यत्रो वृद्ध मान्छेहरू उहाँहरूलाई हामीले भेट्न आउने भनेको कुरा त एकदम हाम्रो लागि धेरै ठुलो कुरा हो। विशेष विशेष गरेर त यहाँहरूले पुऱ्याउनु भएको हो त्यो मेसेज चाहिँ फेरि हामीले।
उहाँले यहाँको अभियानमा सक्रिय रहनुहुनेलाई चाहिँ एकैपटक देखेर चिन्नुभयो कि, जस्तै तपाईँलाई भयङ्कर खोज्नुभयो आउने बित्तिकै पूर्ण साप पूर्ण साप भन्नुभयो, अलिकति यस्तो लुगा लाउने र क्याप लाउने देख्ने बित्तिकै पूर्ण साप भन्दै खोज्दै हुनुहुन्थ्यो। एउटा त्यो अवस्थामा नि जस्तै रामदाईलाई उहाँले चिन्नुभयो, थुप्रै यहाँको साथीहरू अथवा अभियानमा सक्रिय समीरजीहरूलाई चिन्नुभयो, एकदम त्यो लाग्यो। मामा अब वास्तवमै धरानको यो अभियानले तपाईँ हामीलाई त चिनाए चिनायो होइन, उहाँहरू कति साह्रो चाहिँ एक्साइटेड है?
एकदम हुन पनि अब एउटा यो राम्रो काम भइरहेछ। हामीलाई जहाँसम्म लाग्छ त्यही राम्रो कामलाई चाहिँ उहाँहरूले पनि एउटा के अरे एकदम निरन्तर हेरिरहनु भएको छ अनि त्यसलाई सपोर्ट गरिरहनु भएको छ। विशेष के भने यसमा अब हाम्रो मात्रै नभएर सबै हाम्रो जति पनि यो कार्यमा हामी जुटेको छौँ होइन, मेयर साहबको लिडरसिपमा, अनि गर्दाखेरि त्यही कुरालाई चाहिँ अब उहाँहरूले एट the एन्डमा भन्नुपर्दाखेरि सत्य अनि राम्रो कुरालाई चाहिँ प्रायः जस्तो सपोर्ट गर्नु हुँदो रहेछ भन्ने कुरा पनि बुझियो भनौँ न यसले। हजुर,
मामा अब यो गोर्खा चौतारीको काम सुरु भएको छ होइन, एउटा मेयर साहबले पनि भन्नुहुन्छ र म पनि तपाईँहरूको यो अभियानमा निकै चाहिँ नजिकै रहेको छु। तर एउटा कुरा चाहिँ एकुरेट टाइम तपाईँहरूको होइन, एकदम ठ्याक्कै यो टाइम भनेपछि त्यो टाइममै सुरु हुने होइन। अब सेप्टेम्बर भन्दै सुरु भइगयो, अब एउटा टहरा पनि छ, मान्छे बसेर यता गर्ने सुरु अवस्था भइसकेको छ गोर्खा चौतारी। अब गोर्खा चौतारीको काम अगाडि बढाउनुहुन्छ कसरी?
अब यो काम त अगाडि बढिसक्यो होइन। अब हामीले यो 2 दिन ग्याप लिएको कारण त सायद अब अस्ति पनि कुरा गरेको थियो हामीले, त्यो ग्राउन्डलाई फर्म बनाउनुको लागि हो होइन। त्यो किनभने खारेपछि त्यसलाई त अब त्यतिकै तत्काल सुरु गरिहाल्नु भएन, त्यो अलिकति त्यसको नेचुरल के अरे उस चाहिँ कहाँ जान्छ भनेर हो त्यो।
प्रोसेस
अब एक दुई दिन त्यो त्यही समयमा फेरि अर्को काम हामी कन्करेन्टली गर्दैछौँ। फेरि अर्को काम चाहिँ शिलालेख टाँसिँदैछ।
हजुर, शिलालेख टाँसिँदैछ।
अर्को कुरा चाहिँ यसको जुन चाहिँ काम गर्ने मान्छेहरू छ उनीहरूले हामीले प्रिपेयर गर्दैछौँ, डकुमेन्टहरू प्रिपेयर गर्दैछौँ, उनीहरूले कुन रूपले काम गर्ने हो के छ भनेर सबै कन्फर्म भइसक्यो हाम्रो।
ए काम गर्ने मान्छे कन्फर्म भइसक्यो।
अलमोस्ट अब एउटा हाम्रो मिक्सचर अफ ग्रुप नै हुने भयो उहाँहरू। तर उहाँहरूको लागि टर्म्स एन्ड कन्डिसन बनाउँदैछौँ हामीले, कुन कुरो कहाँ जाने हो, मेटेरियल कुन जाने हो भनेर चाहिँ अहिले अब यता पनि काम हुँदैछ। यो अलिक पोज भएको बेलामा यता हाम्रो बिहाइन्ड the scene हामी काम गर्दैछौँ।
मामा मैले अघि भनिसकेँ डबल पी को जोडी हल हल त यहाँ पो मिल्यो त, पुनेन्द्र मामा र पूर्ण मामा।
अब उहाँले चाहिँ विशेष गरेर अब मेन अर्थ सम्हाल्नु भएको छ होइन।
अर्थको लागि उहाँले एकदमै दौडधुप गरिरहनु भएको छ। अब फेरि टाउको दुख्ने काम पनि हो एउटा एकदम नै होइन, त्यो अब सबै कुरा पाइ पाइ एकुरेट राख्नु पर्यो। अनि फेरि आउने मान्छेहरूलाई फेरि त्यो मोटिभेट पनि गराउनु पऱ्यो, उहाँको काम त्यो पनि छ। फेरि आफ्नै ब्रिटिस आर्मीको मात्रै भए त एउटा कुरा, यता सिङ्गापुरको सरहरूको हुनुहुन्छ, यता इन्डियन आर्मीको हुनुहुन्छ है, उहाँहरूले सबैको संयोजन मिलाउनु पऱ्यो, उहाँलाई धेरै ठुलो भार छ। अब म त ओभरअल कोअर्डिनेसन यताउति मात्रै म अहिले पुगेको छु। इनिसियली चाहिँ मेरो पार्ट निकै थियो होइन, अब इन्स्ट्रक्सनहरूको कुरादेखि लिएर कोही कसरी के गर्ने भन्ने कुरा त्यो कोअर्डिनेसन मिलाउने काम चाहिँ इनिसियली सकियो। अब फेरि अन्तमा अलिकति हेभी काम हुन्छ मेरो।
अब मामा, यो एउटा यस्तो खालको कामहरू गर्दाखेरि नि जुन अब कति धेरै चन्दा उठाउनु पर्ने, रिक्वेस्ट गर्नुपर्ने हुँदैन, कहिले त्यो भएन है, अनुभूत गर्नुभयो?
खासै हामी चाहिँ अलिकति यो सेन्समा अलिकति लक्की पनि भयौँ। कारण के भने
हेर्नु त आफै आउनुभयो उहाँहरू।
यो खानेपानीको काम जब हामीले गऱ्यौँ त्यस पछाडि चाहिँ सायद एउटा हामीले एउटा विश्वास चाहिँ हामीले एउटा विश्वासको माहौल चाहिँ हामीले क्रिएट गऱ्यौँ जस्तो लाग्छ हामीलाई। त्यही हिसाबले चाहिँ अहिले हेर्नुहोस् त, अब हजुरले पनि देखिरहनु भएको छ, मलाई रातभरि के अरे फोनहरू आउँछ साथीहरूको है, खुसी लाग्छ मलाई होइन, त्यसले एकदम कहाँ के हुँदैछ भनेर। अनि उहाँहरू चाहिँ भोलिन्टियरली त्यसरी आउनु भएको छ। अनि यो हिसाबले चाहिँ हामी धेरै लक्की हो यो क्याम्पेनमा चाहिँ। हजुर, हामीले त्यस्तो दौडधुप गर्नु परेको छैन।
र अर्को कुरा अब मजबुत र अत्यन्त ऐतिहासिक र बिचमा म यहाँहरूसँग यो गोर्खा चौतारीकोहरू थप कुराकानी त गर्ने छु मामा। अब ठ्याक्कै काम कसरी सुरु हुन्छ, सुरु भइसक्यो र यो बिचमा अहिले यो जमिनलाई अलिकति बस्ने गरी भनेर बुझ्ने भाषामा भन्दा चाहिँ अलिक खाँदियोस् होइन, अलिक बलियो होस् भन्ने हो। अब कसरी केबाट सुरु हुन्छ?
अब हामीले बिहाइन्ड the सिनको कुरा गरेँ, हाम्रो पेपर वर्कहरू तयार भयो आज, अब अलमोस्ट भोलि बेलुकाभित्रमा हुन्छ हाम्रो। त्यस पछाडि हाम्रो टिमलाई ल्याउँछौँ, टिमलाई चाहिँ त्यो हाम्रो टर्म्स एन्ड कन्डिसनहरू उहाँहरूलाई हामी सुनाउँछौँ। उहाँको लिडरलाई, लिडर त हाम्रो गोपालजी नै हुनुहुन्छ होइन, तर पनि उहाँको मुनि पनि अरू हुनुहुन्छ। अनि हाम्रो टिम पनि फेरि बस्छौँ हामी, हाम्रो जुन 3 सर्भिसको टिम छौँ हामी बसेर चाहिँ लु अब फर्स्ट स्टेजको लागि चाहिँ हाम्रो यो टर्म्स एन्ड कन्डिसन बन्यो, यो गर्छौँ है यो स्टेजसम्म भनेपछि सबैले हामीले पारित गरेपछि गो हेड भनेपछि हाम्रो काम सुरु हुन्छ।
भनेपछि नयाँ वर्षमा उद्घाटन हुन्छ।
हाम्रो टार्गेट पनि त्यही हो अनि पक्कै पनि हुन्छ। हामी कोसिस गर्छौँ, अब बिचमा केही अब त्यस्तो ड्रास्टिकली कुनै कुरा रङ भयो भने भिन्नै कुरा हो, तर त्यसो नहोला अब मौसम।
र अन्तिममा मामा, आज जो चाहिँ युकेबाट यहीँ आएर प्रत्यक्ष तपाईँलाई भेटेर तपाईँहरूको कामको प्रशंसा त यति गर्नुभयो होइन, हुन त मलाई पनि के लाग्छ भने पुर्ण मामा चाहिँ म राम्ररी नजिकबाट बुझ्छु, मामा अत्यन्तै व्यस्त, GWT को प्रमुख जस्तो पदमा रहेर पनि निसाने खोलामा खोलाले झन्डै बगाउँजेलसम्म राति रातिसम्म चाहिँ त्यो कामको अनुगमन गर्नु भएको छ। त्यो पनि फेरि भेकल बिना भेकल विथआउट हिँडेर आउनुहुन्थ्यो तपाईँ होइन कति। अनि अत्यन्त मलाई नि गजब लागेको कि मामा अब तपाईँहरूको, र त्यस हिसाबमा यति धेरै खटिरहनु भएको छ, श्रम अभियानमा पनि त्यत्तिकै खटिरहनु भएको छ। पछिल्लो समय त अहिले फ्री हुनुहुन्छ, अब जागिरबाट अवकाश पाउनु भएको छ होइन, तर जुन खालको तरिकाले यसरी लागिरहनु भएको छ मामा, उहाँहरू जस्तो मान्छेहरू आएर यति धेरै चाहिँ तपाईँहरूलाई उत्साह प्रोत्साहन हामीलाई पनि उहाँले दिनुहुन्छ कि है। सम्पूर्ण दर्शकहरू दाताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब म त के भने स्पिचलेस नै भन्नु पऱ्यो यसको लागि चाहिँ। विशेष आज जुन हाम्रो 80 वर्ष पुग्नु भएको होइन, 80 प्लस पुग्नु भएको बुवा यहाँ आएर हामीलाई भेट्न आउनु भनेको यो त योभन्दा ठुलो हाम्रो सौभाग्यको कुरा के हो होइन। र विशेष गरी एउटा धरानको विकास र समृद्धिको लागि उहाँलाई पनि कति ठुलो चासो रहेछ होइन। यस्तो वृद्धहरू त कति धेरै हुनुहुन्छ नि युकेमा है, सबैले हेरिरहनु भएको छ हामीलाई। गर्दाखेरि यो भनेको चाहिँ एउटा हामीलाई कसैलाई गौरव लाग्छ भने उहाँहरू यहाँ आउनु हुँदाखेरि अब उहाँ त एउटा आज हामीले देख्यौँ, तर धेरै पहिला पनि आउनु भएको छ, हामीले सायद नोटिस नगरेको पनि हुनसक्छ होइन। तर अहिले हजुरले भन्दै जुन हामीले उहाँलाई भेट्यौँ त्यसको पछाडि फेरि इन्डियन आर्मीको एउटा ग्रुप मैले भेटाएँ। इन्डियन आर्मीको ग्रुप उहाँहरू चाहिँ सर्भिसमा हुनुहुन्थ्यो, सर्भिसमा भएको उहाँले पनि उहाँ छुट्टीको केही समय निकालेर यहाँ हेर्न आउनु भएको छ। भनेपछि अब यसले एउटा राम्रो पोजिटिभ मेसेज दिएको छ। र यसरी नै हजुरले जसले हेरिरहनु भएको छ संसारभरि होइन, तपाईँहरू आउनु भएकोमा हामीलाई त एकदम गौरव लाग्छ। अनि हाम्रो प्रोजेक्टलाई यसरी नै अगाडि बढाउँ होइन। अब क्याम्पेनको कुरा त भनिहाल्यौँ है, अब हामीले भन्नुको साटो हजुर नै आउनु भएको छ, योभन्दा अब खुसीको कुरा के हुने र। गर्दाखेरि अब अरू पनि अब यो मात्रै नभएर अरू अरू कुराहरू पनि भविष्यमा होला। विकास मैले दुईवटा कुराहरू जोडेँ, धरानको विकास र समृद्धिको लागि, अरू पनि होला पछि, अनि अरूमा पनि जोडिँदै जाउँ, यही नै भन्न चाहन्छु म।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै मैले पुर्ण मामासँग कुराकानी गरेँ, जुन चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्था र यहाँ आएर दाताहरूले जुन तरिकाले एउटा सहयोग गर्नुभयो त्यो पनि मैले यहाँलाई देखाएँ।
र वास्तवमै भन्नुपर्दा यसरी गोर्खा चौतारी अब चाहिँ निर्माण सुरु भइसकेको छ मैले भने, र अब कसरी अगाडि बढ्छ भन्ने कुरा मामासँग कुराकानीबाट थाहा पाउनुभयो होला। तपाईँ तमाम दाताहरूप्रति म धरानवासी भएको हिसाबले र धरानको म बासिन्दा भएको हिसाबले आभार प्रकट गर्न चाहन्छु, किनभने तपाईँहरूको साथ सहयोगले आज धरानको यो अभियानले एउटा ड्रास्टिक चेन्ज ल्याइरहेको छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव आज हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् र उहाँहरूको कुरामा लागेको र यो भिडियोमा जे जे तपाईँलाई हेर्दाखेरि लागेको विषय वस्तु अथवा आफूलाई लेख्न लाग्यो भन्न मन परेको छ भने चाहिँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। र सहयोगी दाताहरू तपाईँ हुनुहुन्छ भने कृपया यहाँहरूलाई पनि चाहना छ भने यसमा तपाईँले आफ्नो कमेन्टमा वाट्सएप नम्बर अथवा सामाजिक सञ्जालको कुनै पनि लिङ्क समावेश गरेर हामीसँग सहभागिता जनाउन सक्नुहुनेछ र सम्बन्धित व्यक्तिसम्म म पुर्याउनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।